अम्पायर त्रिदेव कार्कीद्वारा दोस्रो इनिङको पहिलो बल डटको रूपमा फ्याँक्दै दोस्रो बल लिएर र अत्यन्तै फितलो बलिङ भन्न सक्छौँ हामी यस बललाई।
नाम पनि लेख्ने क्या हो? बोलिङ गर्ने बेला मात्रै हो। अन्त त्यत्रो गराएर सोच्नु।
अत्यन्तै उत्कृष्ट बलिङ गरेका थिए र यससँगै आफ्नो व्यक्तिगत खाता खोल्न सक्षम रहेनन्
ए चोपो चोपो
मैले भन्नु थिएँ नि आउट भयो भनेर।
ब्याट्सम्यान शिव पौडेल र यससँगै पहिलो विकेटको पतन भएको छ र आफ्नो पहिलो ओभरमै ब्रेक थ्रु दिलाउन सफल बलर डिकबहादुर आफ्नो टिमको लागि
केटाहरू त आयो नि झन् आन्ध्र मुन्डी निस्किन्थ्यो।
होइन, त्यसरी त भन्नुहुन्न, सस्पेन्स राख्नुपर्छ कि त।
ए अगाडिपट्टि
र उत्कृष्ट लाइनका साथ कमब्याक गरेका छन्।
हिसेर यो ब्याटिङ गरेको टिम कङ्ग्रेसको टिम हो,
हेरौँ यहाँ कप्तान भर्सेस कप्तानको ब्याटल चलिरहेको छ।
धागी थुमको
बोलिङ र
कप्तान
कप्तान हो फेरि।
ब्याटिङमा दुवै टिमका कप्तानहरू अत्यन्तै राम्रो बललाई पुस गरिदिन चाहन्थे अफ कभरको दिशामा, तर चुस्त फिल्डिङको नमुना देखाउँदै नवीन पुन बललाई लङ लेगको दिशामा धकेलिदिएका छन् एक रनको लागि र
भर्सेस कप्तान। जङ्गी क्या जङ्गी।
यिनीहरू ओभर खेलाइदियो भयो कि यिनीहरू अल्का हुन्न नि त।
अत्यन्तै सुझबुझपूर्ण बललाई
हल्काले हान्दैन नि।
लङ लेगको दिशामा धकेलेर स्ट्राइक रोटेट गर्न सफल ब्याट्सम्यान
अनि बाइक यता भर हुन्न। बोलिङ त त्यस्तो गर्ने छ।
कसले
एवं गुल्मी युनाइटेड टिमका टिम कप्तान विक्रम खत्री।
यहाँ आएको थियो हल्का हल्का धोथेँ होइन।
खतरा गरेको थियो र
भड्याङमा बुढो बिच्चा बिच्चा नि कसले कहाँ कहाँ आउट भर्ने।
0 रनको
पछाडि आएर चाहिँ
बल बेच्न पऱ्यो यार मलाई त हेर्नु त 50 यति आउने
लक्ष्यलाई रोक्ने क्रममा यस्ता वाइड बलहरू अति नै घातक हुने गर्छन् टिमको लागि।
कति थपिस् त तैँले? 5 रुपियाँ।
त्यो 5 रुपियाँ।
अत्यन्तै उत्कृष्ट बलिङ र ब्याट्सम्यान लालबहादुर भुजेलले उक्त बललाई लिप गरेका थिए, छोडिदिएका थिए, बललाई सम्भवतः बुझ्न
लौ ब्याट्सम्यान त मेन ब्याट्सम्यान दुइटा आउट भए।
यहाँ राख्न, यहाँ
सकेनन् र यससँगै दोस्रो सफलता सस्तोमै आफ्ना ओपनिङ ब्याट्सम्यानहरू गुमाएको छ गुल्मी युनाइटेड युवा
40 होला।
कति ओभर भयो?
क्लबले र यससँगै टिमको जम्मा
सेकेन्ड ओभर हो।
10-10 ओभर भयो।
रन सङ्ख्या 9 को स्थितिमा दोस्रो विकेटको पतन भइसकेको छ भने कप्तान धुर्कोट युवा क्लबका
16।
नउडाउने त्यसरी यार।
कप्तानले आफ्नो टिमको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका निभाउँदै हामी देख्न सक्छौँ।
दुर्कोट गाउने मेरो
खतरा हान्छ नि तर फिल्म दिन त्यो हो।
क्याप्टेन विक्रम खत्री स्ट्राइकमा थिए र उनको अत्यन्तै उत्कृष्ट सर्ट अफ कभरको दिशामा अत्यन्तै राम्रो पुस भन्न सक्छौँ हामी यसलाई।
खतरा हान्यो त यार। ओहो
4 रन अत्यन्तै
तैँले सिके तैँले 90 हान्ला।
लेग स्ट्याम्पदेखि बाहिरको दिशाको बलिङ एम्पायरद्वारा वाइडको इसारा। अत्यन्तै सुझबुझपूर्ण बलिङ गरेर पछिल्लो ओभरमा धुर्कोट युवा क्लबका कप्तान आफ्नो टिमलाई अत्यन्तै महत्त्वपूर्ण
खर्ची त कम क्या।
म त चिन्दैन यार।
र यससँगै बललाई लङ अफको डाइरेक्सनमा धकेलिदिन चाहन्थे र अत्यन्तै
क्याच लिइसकेपछि घुमाउ
गर्नुभयो क्या यार।
यो लगाउनु नि त
अत्यन्तै राम्रो बलिङ गरेका थिए। नारायण खनाललाई बिट गर्न सफल उक्त बलद्वारा अत्यन्तै राम्रो
जस्तो लाग्यो।
पन्जाबी
लाइन एन्ड लेन्थमा बलिङ गर्दै
चौका हुनुपर्ने क्या।
रन आउट पार्दा फाल्दाखेरि चाहिँ हुन्छ। ओहो हो
ओ
अत्यन्तै चुस्त गतिमा फिल्डिङ गरेका छन्।
राम्रो राम्रो,
फर्स्ट स्लिपमा खटिएका फिल्डर भेषबहादुर
त्यो फुच्चीलाई झन्
ठुल्ठुलो सानो सानो हुन्छ र के त्यहाँ। आउट यस्तो पनि हान्ने हो र।
आउट। ए जित्ने भयो केटा हुन त हार्ने भए।
र यससँगै
कसो यार।
गुलिमिली आयो एकजना जित्ने भयो भने शान्त हुने भयो तिमीको
पुनः अर्को विकेटको पतन, लगातार विकेटको पतनहरू। दोस्रो ओभरको पहिलो बल ब्याट्सम्यान भण्डारीले बललाई लङ अफको दिशामा धकेलिदिएका छन् एक रनको लागि भने
आएर त गर्ने त हात मसो थियो त्यो।
एम्पायर त्रिदेव कार्कीद्वारा नो बलको इसारा पनि र 2 रनको इजाफा टिम गुल्मी युनाइटेडको खातामा। थ्री रहनेछ पहिलो बल विनोद आलेका लागि।
आउट गर्ने हो नि त, रङ्ग लाग्ने कि हेर्नु गर्नु
भाग्यमानी देखिन्छन् ब्याट्सम्यान विनोद आले। पहिलो बल फ्री हिटको रूपमा खेल्न पाइरहेका छन्।
वटाबाट हाने पनि मजा आउँछ
त्यो पनि हो।
टिकबहादुरको पहिलो बल विनोद आलेलाई फ्री हिटको रूपमा थियो उक्त बल।
ए आलु यता गए।
किन त्यो उस गर्ने
अत्यन्तै उत्कृष्ट बलिङ,
ए धन त उस थियो, नो बल थियो।
हुँदैछ यो टुर्नामेन्ट पछि, यो टुर्नामेन्ट पछि हुन्छ।
ब्याटको इनसाइड एज भएर बललाई स्ट्यान्ड चुम्न सफल भएको थियो, तर फ्री हिट रहेको कारण त्यसैको घाटा बेहोर्नु परेको छ धुर्कोट युवा क्लबलाई।
मसँग पर्ने हो।
हिँडेर बाहिर हो र के भएर
के सँगै फ्री हिट थियो क्या, त्यही भएर हो क्या।
सर्ट
अत्यन्तै राम्रो ब्याटिङको नमूना प्रस्तुत गर्न सक्षम ब्याट्सम्यान विनोद आलेको कभरभन्दा केही माथिको दिशामा धकेलिदिएका पुनः उत्कृष्ट बलिङ गर्दै बलर टिकबहादुर।
टुकु टुकु खेले पनि आउँछ होला है।
बलर टिकबहादुरको ब्याक टु ब्याक राम्रा बलिङहरू, सम्भवतः ओभरको अन्तिम बल लिएर बलिङ गर्ने क्रममा आफ्नो दोस्रो ओभर, आफ्नो व्यक्तिगत दोस्रो ओभरको अन्तिम बल लिएर टिकबहादुर बलिङ गर्ने क्रममा विनोद आलेका लागि
मलाई दाइले इन्डियातिर लगाएका त यस्तै बुढा बुढा आइरहेको।
पुनः छन्
कप्तान
जनक राणा आफ्नो व्यक्तिगत दोस्रो ओभरको साथ। हेरौँ
ला मुखमा हान्ने
ए फेरि
स्थितिमा केही सुधार आएको अवस्थामा उनी ब्याटिङ गर्न आउनेछन्।
वाइड वाइड ए भएन यार,
त्योभन्दा पहिले
र यससँगै स्पिन बलिङ हामी देख्न सक्छौँ यस म्याचको
जुत्ता लाएर छोडेर समात्यो
4 रन।
पहिलो स्पिनरको रूपमा स्पिन बलर मनिष घरती अत्यन्तै राम्रो बलिङ गरेका थिए पहिलो बल।
आउट हुन्छ। जुत्ता लाएर समात्नु उठे भएर समातेर आउट हुन्छ।
मनिष घरतीको पुनः अत्यन्तै राम्रो बल, ब्याट्सम्यान लगातार लामो सट खेल्न तर्खरमा छन्
ब्याट खेल्न त भुइँमा मैले अरू केही उपति लागेन नि, यसो बनाउनु पर्छ कि।
फन्का फन्काइ गर।
र पुनः
आउट।
चौका
र यहाँनिर
किपरले त
किप्पर छैन।
4 रनको इजाफा टिम गुल्मी युनाइटेडको खातामा।
सपोर्ट गरे है पुरै।
र
चौका।
सन्दीपको पहिलो बल लेग साइडतर्फ धकेलिदिएका थिए उक्त बललाई एक रनको लागि विनोद आले ब्याट्सम्यानको रूपमा।
यो नम्बर चना निस्किने भुट्ने खतरा हुन्छ
अत्यन्तै राम्रो क्यारी गरेर बल विकेट किपरको ग्लोभसम्म सन्दीप सुनारको राम्रो बलिङ भने महोत्सव आफ्नो विस्फोटक रूप देखाउने तर्खरमै देखिन्छन्, हामी देख्न सक्छौँ।
मोटे हान्छ हान्छ, एकैछिन टिको भने हान्छ यसले। उतातिर कोही पनि छैन।
आफ्नो पहिचान बाउन्ड्रीको गोजीमा छन् भने लगातार चुकिरहेका थिए र यससँगै उनको सर्ट कनेक्ट भएको छ र कनेक्ट भएसँगै 6 रनको इजाफा टिम गुल्मी युनाइटेड युवा क्लबलाई।
हानो हानो छक्का हानो भन्दै नि हान्छ भनेर।
ल।
अत्यन्तै सेफ सर्ट मानिन्छ यसलाई हामीले क्रिकेटमा।
स्पिनरै खेलाउनु पर्छ यार।
स्ट्रेटतर्फ 6 रनको लागि बललाई खेल मैदानदेखि बाहिर पुर्याइदिएका थिए र यससँगै अन्तिम भने आफ्नो व्यक्तिगत दोस्रो ओभर लिएर
भारी ठोकेको छ बल
सुक्ने बेला भयो त अनि।
कप्तान बलिङमा
ला
ओ फिल्डर रहेछ। ए
यो के हो यार?
अत्यन्तै उत्कृष्ट क्याच विष्णु पुनद्वारा अत्यन्तै उत्कृष्ट वान ह्यान्डेड क्याच गरिएको छ।
चारले समात्यो नि एउटा हातले। यो पो हो क्याच ओए बना होइन भनौँ, यो पो हो क्याच भनेको त
सम्भवतः राम्रो जजमेन्ट गर्न सकेका थिएनन्, तैपनि आफूले आफूलाई आफ्नो पोजिसनमा सटिक राखी उक्त क्याचलाई लिएका छन्।
कमेडी गरिदियो यार झन्।
सम्भवतः क्याच अफ the match पनि भन्न सक्छौँ हामी यसलाई।
चारले समात्यो नि एउटा हातले। अब
र यससँगै र यहाँनिर लङ्गनको डाइरेक्सनमा धकेलिदिएका छन् ब्याट्सम्यान सुरेश भण्डारीले एक रनको लागि।
नछोपे फेरि आउट हुन्थ्यो हेर नि त ढ्याक्कै, नछोपे त ढ्याक्कै आउट हुन्छ।
दुई रन त जान्दै छैन क्या यार।
र यससँगै the power house
सन्देश
ऊ त्यतातिर
महोत्सव आरबी ब्याटिङमा
उतातिर छिरेपछि चौकै जान्छ,
3 4।
पुनः लामो प्रहार गर्ने क्रममा आफू लगातार केही दुई चार बलहरूमा बिट भए पनि बाउन्ड्री मार्फत उक्त
सबले थाहा पाइसक्यो यार। त्यही हो गरी पारा
ब्याकग्राउन्डबाट आवाज आउँछ।
रन टिप्ने गरेको पाइएको छ। हामीले महोत्सव आरबीको ब्याटिङ मार्फत अझैसम्मको झल्को हेर्ने हो भने र
खुट्टाले बचायो हेर नि
ओ
अत्यन्तै राम्रो बलिङ भन्न
त,
खुट्टाले बच्यो,
सक्छौँ हामी यसलाई। विकेटको अवसर बन्न सक्थ्यो।
खुट्टाले बच्यो।
चुस्त फिल्डर नवीन पुनको
खुट्टा त त्यस्तै गर्नुपर्छ हेर नि त।
र यससँगै ओभर समाप्तिको इसारा अम्पायर टेकदेव कार्कीद्वारा।
आउट गर्न बचिन्छ।
ओभर लिएर
लाग्ला र फेरि हैरान।
बिचमा ब्याट राख्ने।
आउट।
भने ब्याटिङ मध्ये सुरेश भण्डारी ब्याटमा केही आउटसाइड एज लागेर
अरे अरे
को हो नो पार्किङ खटाउने है?
विकेट किपरको पन्जासम्म आएको छ उक्त बल।
हो र, नयाँ प्लेयर हो। कहाँको हो र?
इन्डिया। उही
कस्तो लोते
आफ्नो पहिलो बल अत्यन्तै राम्रो केही इनस्विङ गराएका थिए बललाई, ब्याट्सम्यान बिट हुन पुगे
त्यसपछि अर्को म्याच हो नि त।
खै हुन्न क्या, भ्याइन्न। ला सिक्स।
भड्काइदियो।
र अत्यन्तै उत्कृष्ट
ओहो स्ट्यान्ड एन्ड डेलिभर
दुईवटा हान्यो नि त बल्ल छक्का।
लङ दिशामा बललाई वाइड गरिदिएका छन् 6 रनको लागि।
दियो नि त, स्ट्यान्ड एन्ड डेलिभर दियो।
आफ्नो व्यक्तिगत खाता छक्काका साथ खोलेका छन् ब्याट्सम्यान पङ्कज।
हान्छन् कि
हाल भाइ अनि लम्बु त हान्छन् फेरि।
यस्तो अर्को छ नि त।
हो।
ला
सिक्स भएन, गयो सिक्स त हान्छन् कि उनीहरूले त।
गयो गयो।
र सन्दीप सुनारका बलहरूलाई लगातार
ए बच्चा, अब त यस्तो भएपछि अब बोलरहरूले सही हाल्छ नि। आउट।
ए आउट भयो, आउट भयो, आउट भयो।
इजी क्याच भयो, इजी क्याच भयो।
समात्नै पर्छ त।
जे होस् 12 रन उयो गरे, योगदान गरे,
र यससँगै
स्ट्यान्ड
12 रन योगदान गरे जे होस्।
पुनः
50
नराखेर
आजभोलि हुन छोड्यो यार, प्रहरी कप हुन्थ्यो कति खतरा यार।
अझ आर्मी
हानो मोटेले छक्का।
र यहाँनिर पुनः 6 रनका लागि बललाई बाउन्ड्री लाइनबाट बाहिर
यिनी बोलरलाई त डर डर।
ठोक मोटे ठोक।
धकेलिएका छन् महोत्सव। सन्दीप सुनारको ओभर अति नै महँगो साबित भइरहेको छ टिमका लागि।
म त धुर्कोट टिमतिर हो,
3वटा छक्काहरू प्रहार भएका छन् यस ओभरमा
म त धुर्कोट टिमतिर।
ए मुख फुट्यो नाक फुट्यो।
र उक्त छक्कासँगै टिम गुल्मी
ओइ ओइ ओइ
मैले त राम्रो खेल्यो यार, घुमाउँछ होला भनेर
युनाइटेडले आफ्नो अर्धशतकीय योगफल पनि पार गरेको थियो र यससँगै 1 रनको साथमा स्ट्राइक रोटेट
वाइट गएको बल हाने थियो।
50 कटाइ त 20-25 रन चाहियो अब।
भएको छ। यहाँनिर ओभर समाप्तिको इसारा अम्पायर त्रिदेव कार्कीद्वारा 9औं ओभरको समाप्ति
हो र। तिनवटा छक्का भए हुन्छ अब। फन्काएको फन्काएको चाहिँ ला भने जान्छ
भने उसको हातमा 3
हो न।
भने जस्तो लाग्दैन नि त।
महत्त्वपूर्ण विकेटहरू बाँकी नै छन्
ओए चौका
समातो समातो समातो।
र यहाँनिर पुनः आफ्नो दोस्रो ओभर लिएर आएका थिए स्पिन बलर मनिष घरती।
यस्तो फालिदिनु पर्थ्यो नि यार।
केही फितलो फिल्डिङका बावजुद 4 रनको इजाफा भएको छ टिम गुल्मी युनाइटेडलाई।
19 रन चाहियो क्या।
र यहाँनिर महोत्सवको लङ अन डाइरेक्सनमा
चौका
चौका।
धकेलिएको बल पुनः फितलो
ले
त्यसले बल हेरेन त खुट्टा मात्रै खुम्चाएको क्या, त्यही भएर
फिल्डिङका कारण उक्त बल पनि 4 रनमा कन्भर्ट भएको छ।
हो नि त भन्दा
झुकाइदिनु पर्छ कि एकचोटि यताबाट फाल्नुपर्छ अब। हो यस्तै हो। अहिले त राम्रो खेल्यो यार उसले यार।
र यससँगै बललाई अफ साइडको डाइरेक्सनमा 1 रनको लागि धकेलिदिएका छन् महोत्सवले। सम्भवतः आफ्नो ओभरको अन्तिम बल लिएर
यता यसलाई यता स्ट्राइकमा राखेर उता आउट, रोमाञ्चक हुनुपर्छ। ओ आउट भएन,
अत्यन्तै राम्रो बलका साथ बिट गरेका
यत्तिको
आउट भएन यार।
थिए
यत्तिको ग्याप थियो।
10 रन छ।
किबोर्ड
डट
चौका
चौका
र बलर टेकबहादुरको राम्रो बलिङ थियो,
के त?
छैन कि छ छ
ओए
पुनः राम्रो बलिङ थियो। बललाई
छैन के
वाइड वाइड छैन र त्यो,
वाइट हो।
बिहा
अफ स्ट्याम्पदेखि निकै बाहिरको बललाई अम्पायर र पुनः डट बलको रूपमा
धेरै ढिला देखायो नि त। त्यति खेलाउन पर्छ। यता फिल्डिङ टाइट गराएर
बललाई अफ स्ट्याम्पको दिशादेखि केही बाहिरतिर धकेलेका छन्, धकेलेर बलिङ गरिरहेका छन्। कन्टिन्यू राम्रो लाइन र लेन्थ राख्न सफल बलर टेकबहादुर राणा।
गर्न च्याका हान्ने तरिकाले फाल्नुपर्छ कि मनलाई, च्याका हान्ने तरिकाले फाल्नुपर्छ कि ट्याक्कै खुट्टा झुन्जाउनु
पुनः राम्रो बलिङ टेकबहादुर राणाको, केही क्यारी गरेर बल विकेट किपरको पन्जासम्म उछालिएको थियो।
ए मोटे
पुनः लामो सर्भ खेल्ने क्रममा बिट भएका छन् ब्याट्सम्यान महोत्सव।
त्यस्तै खेलायो हुन्छ, त्यस्तै खेलाउने हो। लाइन टु लाइन नदियो त त्यस्तै खेलायो हुन्छ छेउछेउ। यता फिल्डिङ टाइट गराउने अलि।
हान्ने नि आउट हुने तरिकाले फाल्ने नि त।
ले
र यहाँनिर केही मिसअन्डरस्ट्यान्डिङ देख्न सक्यौँ हामी। रनिङ
भएन यार खिच्ने हो।
अत्यन्तै चुस्त फिल्डर नवीन पुनलाई खटाइएको छ कभरको दिशामा।
ओहो पुन रहेछ नि ताकै खटाइएको फिल्डर के, कालो टी सर्ट लाउने भर्खर प्यान्ट तानेको के, यत्रो गरे जस्तो गर्छ नि यसले त बोलिङले के हो।
पुनः राम्रो बलिङ बिट गर्न सफल भएका छन् ब्याट्सम्यानलाई भने ब्याट्सम्यान निरन्तर बाउन्ड्रीकै खोजीमा देख्न सक्छौँ हामी।
एउटा लगाइदियो त भयो त, के चाहियो र?
पुनः
एक दुईवटा स्पोन्सर पनि रहेछ नि क्या। ल्या आउट ए कोही रहन्छ नि यार।
त्यो घुमाउने तरिका नि हो।
यहाँनिर
बल सल देखिनु त घुमाउने मात्रै हो।
झन् रन लिएन नि यार।
एक रनको रूपमा उक्त
कम्पनीले दिन पर्को स्पोन्सर त त्यस्तो त पर्सनल स्पोन्सर छातीमा
आउटको लागि अपिल गर्दै थिए विकेट किपर अम्पायरद्वारा नकारिएको छ।
सुकेको छाती बुढा
छाती
बसेको स्टाइल हेर्दाखेरि पिट्ला जस्तो छ। वाइट
यहाँनिर र पुनः डट बल भने सँगै ओभरको समाप्ति र 12औं ओभरको समाप्ति भइसकेको छ।
नपारी छैन यार।
स्ट्राइक राख्न खोजेको हो नि, कहाँ स्ट्राइक दिएर हुन्छ त, आउट भए पनि त सकिन्न कुरा पनि।
यहाँनिर जनक राणाको
यहाँ हो नि नजिक नजिक छ।
उक्त बललाई
ला होइन होइन भएन।
आउट भयो। भएन भएन दुई दौड दुई
लोटे के नि
यहाँनिर लामो सर्ट खेल्ने तर्खरमा बिट भएका छन्। माफ गर्नुहोला, लामो सर्ट खेल्ने तर्खरमा बल हावामा उठेको थियो।
तिमीले मोटेको त हम मरन गएर के सुन्थ्यो यार। जान बच्छ त लाख रुपियाँ पायो।
उक्त मौकालाई सदुपयोग गर्न सकेन धुर्कोट युवा क्लब र यससँगै जितको लागि
यस्तो दुगर्ने मान्छे रहेछ नि भर्ती हुन नगएर होइन। यहाँ दुइटा
ए दुख्नु त परेको त खेलाडी भएपछि अलिअलि त त्यो त ज्यानै फालेर नि दुख्नु परेको अरे होइन।
गुल्मी युनाइटेड युवा क्लबलाई 5 रनको आवश्यकता छ आफ्नो कोल्टोमा पार्नको लागि।
म दुख गर्दाखेरि
ब्याटिङ बस्छ नि तिमीले तना बाँधिनु पर्ने कि, तना बाँधिनु पर्ने कि
बाउन्सर हान्यो भने आउट हुन्छ। ला छक्का।
भ्याइयो
र यससँगै अत्यन्त उत्कृष्ट सटका साथ आफ्नो टिमलाई विजय लक्ष्यसम्म पुर्याउन सफल भएका छन् ब्याट्सम्यान महोत्सव।
सबै काला काला देख्छ।
खै त सेलिब्रेट गरेको।